नमस्ते दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। अहिले म यो तमु पेलुसङ युकेको बार्बक्यू जुन चाहिँ समर भेटघाटमा आएको छु, जुन यहाँ एउटा स्टल छ, जुन चाहिँ एउटा मैले घोइबा जुन चाहिँ मन्दिरमा चाहिँ मैले चिनेको छु। अरू के के सामानहरू के के छ त भनेर त्यसको बारेमा म हाम्रो पचु चिबा देवबहादुर गुरुङसँग म छोटो जानकारी दिँदैछु तपाईँहरूलाई। सबभन्दा पहिला नमस्ते अनि स्वागत छ देव।
नमस्कार हजुर।
हजुर, तपाईँलाई सन्चै हुनुहुन्छ?
हजुर, जे सन्चै।
आज यो हाम्रो पेलुसङको त्यो समर भेटघाटमा चाहिँ एउटा यो तपाईँहरूको भोज्यू घ्याब्रीको सामानहरू अथवा यो पेलुसङको यो पहिलाको अब यो बोन धर्मको विषयमा सामानहरू देखियो यहाँ, त्यसको विषयमा थोरै भनिदिनुहोस् न हजुर।
हजुर, अब यो खास गरी हामीले सालमा दुईचोटि हाम्रो पेलुसङले चलाउँदै आएको कार्यक्रममा पुस 15 र अब समरमा एउटा भेटघाट कार्यक्रम हुन्छ। त्यसमा हामीले दुईवटा पूजा, विशेष गरेर दुईवटा पूजा हुन्छ, एउटा थासो फाल्ने, ग्रह शान्ति गर्ने अनि एउटा छोबाबाट आशीर्वाद लिने कामहरू हुन्छ। अनि त्यसको साथसाथमा हामीले बाहिर पनि एउटा स्टल यसरी राखेको छ। त्यसमा चाहिँ नि हाम्रो बोन धर्मअनुसार अब पोचु झ्याब्रिङ चलाउने सामानहरू के के हो अनि तिनीहरू अब के के कस्तो बेलामा प्रयोग गरिन्छ भनेर अब हामी यहाँ यसो देखाउने काम गरिन्छ। अनि त्यसैको साथसाथ पनि हामीले यो स्थलमा कसैलाई अब दुःख परेको अथवा अब आफ्नो ग्रह दशाहरू हेर्न चाहने, बुझ्न चाहने मान्छेहरूले अब हेर्न खोजेमा हामीले उहाँको अब वर्ग हेरेर उहाँहरूको चाहिँ कुन कुण्डलीमा बसेको छ अनि त्यो कुण्डलीमा बसेको उहाँको कस्ता खालको सोच गर्नुपर्छ भन्ने विषयमा हामीले यहाँबाट उहाँहरूलाई जानकारी, अलिकति सतर्कता अपनाउने काम हामीले गर्छ यहाँ है। अनि यसमा चाहिँ अब मेनली हाम्रो यतापट्टि चाहिँ हाम्रो लेब्रिङको सामानहरू छ।
यो चाहिँ लेब्रिङको सामान हो जुन चाहिँ
यो चाहिँ हाम्रो ओर्गे भयो।
यो टाउकोमा लगाउने
जे ओर्गेन भयो, यहाँ रनेरहरू हुन्छ, उहाँको चरा हुन्छ।
यो चराको महत्त्व छ नि, के अरे भोजु चिबा, यसको विषयमा थोरै भन्दा हुन्छ?
यो चाहिँ खास गरी मैले भन्नुभन्दा पनि अब उहाँले घ्याब्रीलाई नै उहाँले राम्रोसँग प्रस्ट्याइदिनुहुन्छ कि।
घ्याब्रीहरूलाई थाहा छ? ए, ल, हुन्छ, ल, हस्, हस्। अनि यो हाम्रो यो मयुरको प्वाख कि के अरे?
हजुर, यसलाई चाहिँ अब हामीले चाहिँ के अरे नवमी भन्छ है। यो चाहिँ हामीले पूजापाठहरूमा अब यो के अरे पितृलाई जहाँ चढाउने अनि हाम्रो के अरे जनमानसलाई चाहिँ नि आशीर्वाद दिँदाखेरि त्यहाँको अब के अरे प्रसादहरूलाई चाहिँ अब प्रसाउने काम गर्छ।
अनि यो चाहिँ हाम्रो घोइबो धिङ होइन?
जे, जे।
यो घोइबो धिङ पऱ्यो। अनि यो केलाई यसलाई?
यो चाहिँ छोपा, हाम्रो छोपा हो।
छोपा जुन चाहिँ कैदु पनि भन्छ।
छोपा कैदो हो।
छोपा कैदो।
यो चाहिँ हाम्रो खास गरी तपाईँले भित्रको पूजा हेर्नुभयो भने उहाँ पनि देख्नुहुन्छ होइन। यो चाहिँ हामीले बाहिर प्रदर्शनको लागि चाहिँ यसरी देखाउँदाखेरि यो के हो भन्दा छोपा। अनि यो चाहिँ के कुन बेलामा, कुन कुन बेलामा, कस्तो कस्तो अवस्थामा हामीले छोपा पूजा गर्नुपर्छ भनेर देखाउनुहुन्छ।
भनेपछि यो चाहिँ घ्याब्रीको भयो होइन हजुर यो?
हजुर।
अब पोचीको यता छ होइन?
जे, जे।
पोचीको चाहिँ यतातिर हेर्छ भने यो पोचीको सामान पऱ्यो होइन यो? यो पोचीको चाहिँ अब छोटो जानकारी
अब उता तें भन्छ त्यसलाई, अर्को भाषामा के अरे लर्ब्या पनि भन्छ त्यसलाई है। अनि उता चराको ठोर भएको त्यसलाई चाहिँ ह्राल्बु, लर्या ह्राल्बु भन्छ होइन।
प्वाखहरू रहेछ।
जे, प्वाखहरू छ, डाँफेको प्वाख छ। अनि जे, यो चाहिँ फुर्बा हो।
यो धजाहरू छ नि हजुर?
यो चाहिँ हामीले चलाउँछ, पोचीहरूले चलाउँछ। अनि त्यहाँ अब रिठा माला छ होइन। अनि धुसी, अब त्यसलाई चाहिँ धुसी गर्भ भन्छ है। विशेष गरेर अब पोचीहरूले चलाउने अब के अरे एउटा हतियारको रूप हो, हतियार हो त्यो होइन। त्यसले गर्दाखेरि अब यो चिजहरू चाहिँ हामीले यहाँ के अरे यो सामानहरू चाहिँ के हो त भन्ने विषयमा मानिसले जानकारीको लागि सोधपुछ गरोस् अनि बुझ्ने चाहना चेष्टा लियोस्
भनेर यो आज प्रदर्शन गरेको होइन हजुर? अनि एउटा कुरा, यो ठुल्ठुलो किताब देखेँ, तपाईँको नाम पनि देखेँ मैले। यो किताबहरूको बारेमा पनि भन्नुहोस् न, जस्तै पिसी देव गर्बुजा तमु भने तपाईँ नै होइन?
गरब्जा।
गरब्जा तमु भने तपाईँ हो? यो किताब एकदमै ठुलो ठेली छ। यो विषयमा भन्नुहोस् न, यो तपाईँले बनाउनु भएको कि?
जे, यो मैले लेखेको हो।
तपाईँले लेखेको?
हजुर।
ओहो, कतिवटा लेख्नुभएको छ अहिले यस्तो?
हजुर, यो चाहिँ पहिलो एडिसन भनौँ मैले। यो हाम्रो यो मृत संस्कार गर्दाखेरिको किताब हो यो। तपाईँले भित्र हेर्नुभयो भनेदेखि तपाईँको अब त्यहाँ चाहिँ के अरे उहरू देख्नुहुन्छ। यहाँ अरे हाम्रो मृत संस्कारको फोटोहरू राखेको छ, अब के
सञ्जय टुक्चे, कुशल जङ
ए ओके ओके
गर्नुपर्ने भन्ने कुरा पनि छ होइन।
दोर्जे, अश्विन लेगे, मधु सुकु,
अनि हाम्रो लोकोराहरूको विषयमा छ है।
ओके ओके।
रोशनी योजा र पूर्णिमा गुरुङ।
अनि त्यो एडिसनहरू छ तपाईँको।
यति 13 जना हाम्रो नानीहरू हुनुहुन्छ।
यो थेली जुन किताब सबै हजुरले बनाउनु भएको, तपाईँले
तपाईँहरूको नाम मैले भर्खरै
जे
लेख्नुभएको?
उच्चारण गरेँ।
मैले लेखेको यो मैले लेखेको है।
ए एकदम ल, ओहो बधाई छ हजुरलाई।
अनि यहाँ के अरे हाम्रो शिखरमा मृत संस्कार गर्दाखेरि के अरे हामीले वाचन गर्ने शब्दहरू चाहिँ सबै त्यहाँ समावेश गरेको छ, एक्सेप्ट हाम्रो चाहिँ त्यहाँ शेर्काको चाहिँ छैन,
एनाउन्स गरेको छु। कृपया तपाईँहरू चाहिँ कम तयारी भएर बसिदिनु होला। अहिले हामी अब
हजुर हजुर।
अरू चिज चाहिँ त्यहाँ समावेश गरेको छ हजुर।
अनि अरू किताबहरू पनि रहेछ, जस्तै अब तपाईँको यो त्यो पनि
जे यहाँ चाहिँ के अरे पछि पण्डित चिबा यो के अरे हाम्रो के अरे के भन्छ
हुन त गर्मी साह्रै नै अति नै छ।
खिमी खिमी
यो चाहिँ जितको हो,
कृपया तपाईँ यदि सक्नुहुन्छ भने अगाडि राखेको यो हेर्छ त्यहाँ
ए हाम्रो जित भज्यूले लेख्नुभएको।
जितको हो। अनि यो चाहिँ पेरो धिँ भन्छ है, मोसे धिँ गर्दाखेरिको उहाँको चाहिँ यो किताब चाहिँ उहाँको हो होइन,
भने अब हामी कार्यक्रम चाहिँ अगाडि बढ्न गइरहेको छौँ।
हाम्रो जित भज्यूजीले बनाउनु भएको।
उहाँले निकाल्नु भएको।
ओके।
अनि तलको चाहिँ हाम्रो पछि पैँडी चिबा यार्जङ क्रमचे तमको यो पनि सिफैलुको अब फैलु गर्दाखेरि के अरे मृत संस्कारको बेलामा फैलो गर्दाखेरि अब जे
याद। ए भनेपछि यो तिनवटा ठेली चाहिँ तपाईँको किताब बुक चाहिँ हाम्रो तपाईँ देव गर्भजा गर्भ के अरे हाम्रो जित क्रोम्चे होइन हजुर, क्रोम्चे अनि यार्जङ क्रोम्चे।
गरब जे जे हजुर।
Okay okay okay. अनि
फेरि तपाईँ
अनि यताको
भनेपछि अब
स्टेजमा बाहिर बस्नुहुन्छ, तपाईँलाई सम्झेर
चाहिँ नि यो घिब्रे अब दान मोप्चेको हो होइन। यहाँ चाहिँ उहाँको के अरे नाम पनि यसरी राख्नु भएको छ उहाँले है, उहाँको।
या ओके ओके।
अनि यताको पनि यो पनि उहाँहरूको घिब्रेहरूकै हो है।
लेप्चाहरूको पऱ्यो सबै होइन?
जे यहाँ के अरे लेखेर राख्नु भएको छ उहाँले, पयकर्म पय चुबे दिन खेब पिए भन्ने उनीहरूले अब त्यहीँ त्यसरी लेखिराख्नु भएको छ कि होइन।
ओके। पैचुबा म उस नभए हुन्न नि होइन, के अरे क्याब्री कि पूजा के अरे पच्यु कि क्याब्री रे?
अब पचुले गर्छ मेनली, अब पयचु मेन पचु हो, तर अब उहाँहरूले पनि त्यो बाचा चाहिँ उहाँहरूले पनि गर्नुहुन्छ होइन।
मेन पच्यु पच्युले। अनि एउटा यो छ नि यो के अरे पच्युहरूले लाउने यो के अरे उस होइन, यो के भन्छ यार, प्रो।
प्रो भन्छ त्यसलाई है। त्यो चाहिँ हाम्रो पहिलाको गुरु एकजना के अरे आइमाई हुनुहुन्थ्यो, रिमेचो सैडुलुमी भन्ने होइन।
हजुर ज्या।
उहाँको के अरे शास्त्र अनुसार चाहिँ उहाँ पनि हाम्रो गुरु भएको कारणले उहाँको के अरे प्रतीकमा चाहिँ हामीले त्यो प्रो चलाउँछ।
ए ओके, धन्यवाद देव पच्युज्यू। आज यो जुन चाहिँ पच्युले के चलाउँछ, क्याब्री के चलाउँछ भन्ने सामानहरू पनि हामीले देख्न पायौँ अनि केही कुरा सिक्न पायौँ। आशा छ गोर्खा मिडिया हेर्ने मेरो सम्पूर्ण दर्शकहरूले चाहिँ केही कुरा ज्ञान भयो होला।
त तपाईँहरूलाई पनि मैले एकपटक ध्यान आकर्षण गर्न चाहेँ।
हस्, thank you very much. के अरे आएर लिइदिएको गोर्खा मिडिया तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हामी यहाँ छिटो अगाडि बढ्न गइरहेका छौँ।
धन्यवाद धन्यवाद। अनि हस् धन्यवाद।
पछि पछि पनि गरौँ।
अनि उहाँ हुनुहुन्छ हाम्रो क्याब्री चिबा दानबहादुर गुरुङजी होइन हजुर?
हजुर
ल मैले फौजीको त सबै भनिसक्यो, क्याब्रीको अलिकति तपाईँले भनिदिनु पऱ्यो छोटकरीमा।
हजुर, तपाईँहरू सबैजनालाई अवगत भएकै हो, तमु पेलु सङ्घले एउटा ठुलो परियोजना चाहिँ अघि सारिरहेको छ र यसको सन्दर्भमा हामी यहाँ छुट्टै
यो फौजीको सरी फौजीको सामानहरू भइसक्यो, क्याब्रीको सामानहरू भन्छ नि यो होइन,
हजुर
पुग्ने पनि हामी लगभग तयारीमा छौँ र त्यो परियोजना हो
यो क्याब्रीको सामानहरूको विषयमा थोरै भनिदिनुहोस् न, यो के के हो?
यो क्याभ्रीको सामानहरू चाहिँ जुन चाहिँ यो चरा हो, यो चरा हामीले जहाँ पनि त्यहाँ गर्दा पनि हामीले यो चरा चलाउनुपर्छ।
सामुदायिक भवन तथा कोहीबुदी निर्माण। र यसको लागि चाहिँ हाम्रो सङ्घका सदस्य, त्यस्तै गरेर सङ्घका बाहिर सदस्यहरूले पनि निकै ठुलो योगदानहरू अथवा आर्थिक योगदानहरू दिनु भइरहेको छ र यसै सिलसिलामा अथवा यसै परियोजनालाई चाहिँ हितमा राखेर चाहिँ आफ्नो हृदय खोलेर चाहिँ अहिलेसम्मको चाहिँ सबैभन्दा ठुलो रकम प्रदान गर्नुभएको अथवा यस सङ्घलाई माया गरेर यस परियोजनाप्रति चाहिँ प्रदान गर्नुभएको र उहाँ हुनुहुन्छ संस्थापक सदस्य, संस्थापक अध्यक्ष, तमु पेलु संस्थापक अध्यक्ष श्री आदरणीय दाई अशोक नेगे तमुज्यू र तपाईँको श्रीमती
यो चरा एकदम शक्तिवाला, जुन चाहिँ शक्ति भएकोले गर्दाखेरि यो चरा हामी नभए हामी क्याभ्रीहरूले कुनै ठाउँमा पनि यो चरा चलाउँछ। र यो रालबो भन्छ यसलाई। यो रालबो चाहिँ हाम्रो टाउको गरेर यसको माथि हामीले उर्किन लगाउँछौँ। यो उर्किन यहाँ 5 किसिमको देवताको नाम छ। यो चाहिँ चार दिशाको देवता र आकाशिक देवताको नाम परिन्छ। र त्यसो गरेर यो सामानहरू हामी चलाउँछ, क्याभ्रीले चलाउँछ।
शान्त पच्यु पनि यहाँ हुनुहुन्छ भने कृपया अगाडि मञ्चमा आइदिन म हार्दिक अनुरोध गर्दछु र उहाँ दम्पतिलाई चाहिँ सम्मान गरिदिनु हुन यस सङ्घका वर्तमान
र यो क्षय छ, मैले यहाँ 3 किसिमको क्षय देखाएको छु। यो चाहिँ हाम्रो गुरुङको पय संस्कारमा
ए पैमा चलाउने।
अध्यक्ष श्री लेगे र उहाँको
पयमा चलाउँछ यो।
ओके।
श्रीमती चन्द्रकुमारी केटीज्यूलाई हार्दिक अनुरोध गरेँ।
यो पहिलो दिनमा पर्ने पेय, दोस्रो दिनमा रेदेशी दिनमा पर्ने पेय, यो चाहिँ आखिरीमा लिबन्ने
र यसो ताली बजाइदिनु त। उहाँले चाहिँ
यो जुन 3 राते गर्छ, फर्स्ट सेकेन्ड थर्डमा पढ्ने किताबहरू यो हो
चन्दा स्वरूप 6000 पाउन्ड
किताब यो भयो।
होइन?
हजुर।
ओके ल ओके।
मैबुदी तथा समुदायिक भवनको परियोजनाको लागि चाहिँ उहाँले चाहिँ प्रदान गर्नुभएको छ।
अनि उतापट्टि रातो छ, त्यो एउटा रातो त्यो द्वितीयको दिनमा चलाउने पेय।
कृपया सबैजनाले दुई हात ताली बजाएर उहाँलाई चाहिँ सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
र उतापट्टि एउटा कालो छ, त्यो चाहिँ आँसु काट्दा चलाउने पेय। हजुर,
ओके, धन्यवाद तपाईँलाई यो जानकारी दिएकोमा
हजुरलाई नि धन्यवाद।
धेरै धेरै धन्यवाद।
यहाँले।
यहाँ हुनुहुन्छ हाम्रो क्याब्री चिबा दानबहादुर गुरुङजी होइन हजुर?
हजुर।
ल धन्यवाद जी तपाईँलाई है त, thank you so much. अहिले हाम्रो पेलुसङको के के चलाउँछ भज्यू क्याब्रीले भन्ने सामान देखायो। आशा छ तपाईँहरूलाई जे होस् अलिकति जानकारी भयो होला भन्दै अर्को भिडियो लिएर म फेरि आउनेछु।
र यही परियोजनालाई चाहिँ माया गरेर चाहिँ विशेष गरेर अर्थ सदस्यहरूले पनि आर्थिक प्रदान गर्नुभएको थियो र उहाँ चाहिँ उहाँको चाहिँ केस चाहिँ विशेष गरेर उहाँ
त्यहाँसम्मलाई मलाई बिदा दिनुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गरिदिन नभुल्नुहोला। Thank you very much.